नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। सूर्य अस्तको समयमा भुलेर पनि यी चिज कसैलाई घरबाट बाहिर जान नदिनुहोला, गर्दै नगर्नुहोला। सूर्य अस्त भएपछि या शामको समयमा, साँझको समयमा गर्न नहुने गल्तीहरू र दिन नहुने चिजहरू र गर्न नहुने दानको बारेमा लिएर उपस्थित भएको छु। यदि तपाईँ यी कार्य गर्नुहुन्छ भने तपाईँको जीवन नर्क बन्छ, कहिल्यै पनि धनी हुन सक्नुहुन्न, पैसा कमाउन सक्नुहुन्छ, तपाईँको जीवनमा सम्पूर्ण कुराहरू लुटिने गर्छ। पहिलो नम्बरमा यदि दुध तपाईँले कसैलाई दिनुहुन्छ भने साँझको समयमा तपाईँको यो कर्ममा दुधको कुरा, दुधलाई पवित्रता मानिन्छ, माता लक्ष्मीको प्रतीक मान्ने गरिन्छ। रातमा दुध दिनुलाई घरबाट समृद्धि हटाउनु, लक्ष्मीको घरलाई हटाउनु, पैसा गरिबी जीवन आउने गर्दछ। त्यसकारणले कसैलाई पनि साँझको समयमा सूर्य अस्त भएपछि यो दुध नदिनुहोला। लामो समयदेखि तपाईँले यो गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ यो बन्द गरिदिनुहोला। तपाईँको घरमा लक्ष्मीको वास हुँदैन, धनको सम्पत्तिको सह हुँदैन। दोस्रो नम्बरमा दही, तपाईँले भुलेर पनि साँझको समयमा सूर्यास्त भइसकेपछि दहीको कुरा, दहीलाई सुख शान्ति र सन्तुलन ज्योतिषशास्त्र अनुसार साँझको समयमा यो घरको शान्त वातावरणमा असन्तुलन हुन्छ, त्यसकारणले दही शान्तिको प्रतीक हो, त्यसकारणले दही नदिनुहोला। अनि दोस्रो र तेस्रो नम्बरमा नुन, कसैलाई पनि तपाईँले भुलेर नुन नदिनुहोला, किनकि यस क्रममा तेस्रो कुरा नुन हो। नुनले चाहिँ तपाईँको खानामा मात्र नभई जीवनमा स्थिरता, मिठास र नेगेटिभ एनर्जीलाई मुक्त गर्नका लागि र यसले तनाव मुक्त गर्ने गर्दछ। तर यदि कसैलाई नुन दिनुहुन्छ भने तपाईँको दुर्भाग्य र सङ्कट, घरमा लडाइँ झगडाको सुरु हुने गर्दछ। अनि प्याज र लसुन, यदि भुलेर पनि तपाईँले प्याज र लसुनलाई चाहिँ कसैलाई पनि दान नगर्नुहोला सूर्यास्त भएपछि, किनकि तामसिक चिजहरू राति दान गर्नाले नकारात्मक ऊर्जाहरू भित्रिन्छ र आध्यात्मिक रूपमा हानिकारक हुन्छ। सूर्य अस्त भएपछि कसैले पनि माग्दा यी चिजहरू साँझमा नदिनुहोला। अनि लुगा दान गर्नु पुण्य हो, तर रातमा लुगा दान गर्नाले शनि दोष निम्तने गर्छ, घरमा शान्ति र सुखलाई असर गर्ने गर्छ, शनि भगवान रिसाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले 6 नम्बरमा झाडुले सफा गर्ने गरिन्छ, तर लक्ष्मीको प्रतीक भएका कारणले साँझको समयमा सूर्यास्तपछि घरमा झाडु लगाउने व्यक्तिहरूका घरमा गरिबी आउने गर्दछ। यति मात्र नभई घरमा तपाईँले झाडु लगाउनाले घरमा आएको लक्ष्मीलाई बाहिर निकाल्ने अर्थ पुरा हो। र साँझको समयमा सूर्यास्त भइसकेपछि पैसा कसैलाई पनि नदिनु होला, उधार पैसा दिनु आर्थिक हानि हुने गर्दछ, तपाईँको जीवनमा गरिबीपन छिटोभन्दा छिटो सुरु हुने गर्दछ। त्यसकारणले गर्दाखेरि यो चिज भुलेर पनि कसैलाई नदिनु होला, तपाईँको दुर्भाग्य निश्चित हो। त्यसका कारणले गर्दाखेरि यी चिजहरू दिन नहुने चिजहरू हुन्। साँझको समयमा हामीले भुलेर पनि कसैलाई नदिने चिजहरू ज्योतिष शास्त्रमा बताइएको छ। यदि दियो भने हाम्रो जीवनमा गरिबी हुन्छ, हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। र तपाईँले भुलेर पनि यी चिजहरू दान गर्नु, दही, नुन, बेसार पनि भुलेर कसैले दान नगर्नुहोला। बेसार दान गर्नाले देवगुरु बृहस्पति कमजोर हुन्छन्, घरका कुल देवता रिसाउँछन्। र यदि सुई कसैले माग्यो भने सुई कसैलाई पनि नदिनु होला, यसले मानसिक शान्तिको वृद्धि गर्छ, नकारात्मक ऊर्जाहरू आउँछ। लसुन, प्याज अनि अमिलो चिजहरू नदिनु होला।